गाइज, हामी चाहिँ डाँस खोला आइसक्यौँ। अनि यता हामी निङ्रो दाउरा काट्नु भनेर आएको कि, तर निङ्रो भेटेर निङ्रो पो टिप्न थाल्यो। यता मेरो बुढा निङ्रो टिप्दैछ, यता म चाहिँ यसरी म पनि निङ्रो टिप्दैछु। कति भारी पुग्यो? ए, भर्खर पाएको त है। निङ्रो टिप्नु आएको, निङ्रो चाहिँ रहेछ र त, तर पछि पो लाग्नु थाल्यो त हौ।
अनि ढल्न आँट्यो अब हेर्नु गाइज, ढल्यो फाइनली। गर्मीले यहाँ हेर्नु मान्छे कालो न निलो भएको छ। यत्रो रुख ढाल्यौँ हेर्नु न हामीले आज। हेलो।
गर्मीले मर्यो हौ, यत्रो रुख चिरेको है। मेरो बुढीले काट्दैछ, ऊ पनि खतरा हो नि काट्नको लागि त, भन्नै पर्दैन उहाँलाई। फाइनली अहिले चाहिँ हामीले दाउरा काटिसक्यौँ होइन। अनि अब हामी जाँदा अघि बढ्दैछौँ। दाउरा भनेको यस्तै हो हाम्रोतिर पाउने, हेर्न सक्नुहुन्छ। मैले चाहिँ बोकिसकेँ। दाउरा चाहिँ यति भयो आज। मेरो बुढी उहाँ छ, ऊ उभिरहेको छ, कति राम्री छ। काटिसक्यो। यता मेरो बुढी छ, यता म छु।
बान्नु।
पारा भन्दै गरौँ।
पारा।
फाइनली खोला पनि तरिसक्यो हामी है। उता मेरो बुढी जाँदैछ। पर हेर्न सक्नुहुन्छ तपाईँहरू। यस्तै छ है गाइज, म चाहिँ लिएर जाँदैछु। के गर्नु अब, घरको जेठो छोरो भएपछि सबै व्यवहारहरूदेखि लिएर हरेक कामहरू गर्नै पऱ्यो। यो मेरो फर्स्ट भ्लग हो, सबैजनाले माया गरिदिनु होला। अब तपाईँहरूसँग भेट्छु म। माछा उठाउँ भनेर आएको, माछा यस्तै थाप्छ क्या हाम्रोतिर चाहिँ। देख्नुभयो होला नि तपाईँहरू, ढोक्सा, यसलाई ढोक्सा भन्छ क्या। यस्तो छ हाम्रो धानबारी है। माछा त छैन, सबै मसिना मसिना छन् माछा। यस्तो अब के गर्नु होला यो? ठिकै छ, बुढी पनि उहाँ पुगिसकी, म पनि अब जानुपर्ने हुन्छ। धेरै काम छन् आज, त्यही भएर चाहिँ धेरै काम छन् आज। त्यही भएर म चाहिँ अब फेरि घरतिरै गएर भेट्छु होला है। हेलो गाइज, फाइनली म चाहिँ घर आइपुगिसकेँ होइन। अनि नुहाइधुवाइ गरिवरी टक्क तपाईँहरू हेर्न सक्नुहुन्छ। अब चाहिँ अब हल्का फुल्का काम पनि गरियो, अहिले रात परिसकेको छ बाहिर। अब चाहिँ अब खाना खाने अनि त्यसपछि सुत्ने। धेरै बोल्नु पनि आउँदैन, मेरो फर्स्ट भ्लग हो। सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला है। यति भन्दै म बिदा माग्न चाहन्छु। Good night.